And welcome back. Today is Tuesday. अनि ट्युसडेको भ्यू अफ पोइन्ट चाहिँ अफ गोल्ड के छ त्यो चाहिँ बुझौँ। सो हिजोको दिनमा चाहिँ फेरि गोल्डले अल टाइम हाई बनाइसकेको छ एन्ड यो लेभलको प्रिभियस डेको लिक्विडिटी पनि ग्रापिङ गरेको छ होइन। सो यो प्रिभियस डेको यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो लिक्विडिटी हन्ट भएको छ। सो वान्स लिक्विडिटी हन्ट भइसकेपछि चाहिँ जेनरली म के हेर्छु, यो लो, this the high, ठ्याक्कै हामीसँग डिस्काउन्टेड एरियामा हामीसँग अर्डर ब्लक एन्ड एफभिजी, हामीसँग के छ यहाँ अर्डर ब्लक एन्ड एफभिजी छ, राइट? ओके, then यो हाम्रो 4 आवर चार्टको order block and FVG, and then I go to 1 hour, refining it more, right? Refining it more. So यो लेभलदेखि यो लेभलसम्म हामीसँग एउटा पोइन्ट अफ इन्ट्रेस्ट छ हामीसँग, राइट? सो now म के गर्छु त होइन, what would I do is अब आजको दिनमा चाहिँ going to the down side हामीसँग चाहिँ यहाँनिर एउटा inducement, we do have inducement, यसलाई म इन्ड्युसमेन्ट लेखिदिन्छु। सो मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ पुरै डाउन ट्रेन्डको लागि गर्ने हो, बट इन्ड्युसमेन्ट भनेको चाहिँ यहाँ मान्छेले इन्ड्युसमेन्ट गरे, बायर्सको लागि फसायो, अनि मुनि हामीसँग एउटा डिफेन्डिङको एरिया छ। सो यो लेभलमा हाम्रो इन्ट्री मोडल गरेर चाहिँ अल टाइम हाईसम्म हाम्रो टार्गेट हुन्छ है त। So this my view of point, but inducement भएपछि मार्केट के हुन्छ, मुनिको जुन यो पिओआई छ त्यहाँ हन्ट गर्न जान सक्छ, राइट? सो अब म के गर्छु, हामीसँग यहाँ कुन चाहिँ एउटा सेलिङको एरिया छ जहाँबाट चाहिँ म एउटा काउन्टर ट्रेन्ड लिन सक्छु त, which is this. यहाँदेखि यहाँसम्म हामीसँग एउटा 1 आवरमा पिओआई छ है त, 1 आवरमा हामीसँग पिओआई छ र मार्केट if यो पिओमा आउँछ, यो पिओमा, सरी फर the disturbance, यहाँ माथिको जुन पिओआई छ यो पिओआईमा इन्ट्री मोडल दिन्छ भने मेरो काउन्टर ट्रेन्ड कहाँसम्म हुन्छ, यो लेभलसम्म, राइट? सो now if यहाँनिर आयो भने फेरि बाइङको लागि इन्ट्री मोडल लिएर अल टाइम हाईसम्म। सो दुईवटा केसेस छ राइट मसँग, एउटा काउन्टर ट्रेन्ड, एउटा चाहिँ ओभरअल डाइरेक्सनको ट्रेन्ड है त। So sorry for the disturbance guys है। ओके, सो now यो चाहिँ हाम्रो एउटा लिक्विडिटी ग्र्याब छ। सो यो लिक्विडिटी ग्र्याब पछि यहाँ मुनि हामीसँग पिओआई छ। सो यो पिओमा हामीले इन्ट्री मोडल हेरिसकेपछि चाहिँ हामीले ट्रेड गर्नेवाला छु। So sorry for the disturbance है गाइज। Now अब चाहिँ इफ यो लेभलमा इन्ट्री मोडल कुनै दिन्छ भने I'm gonna go for the sell यो लेभलबाट। एन्ड नेक्स्ट स्टेज भनेको चाहिँ हाम्रो यो चाहिँ ओभरअल डाइरेक्सन चाहिँ यो लेभलबाट जान्छ है त। सो यहाँ दियो भने okay fine, I'm gonna go for a sell, हल्का यहाँ माथि एसएल राखेर we can go for the this. But if यहाँ आएन, डाइरेक्टली यहाँनिर आयो, fine, I'm gonna go for entry यो लेभलबाट। सो यो level. So this is my view of point on gold for Tuesday, and I'm gonna show you some result on the post. Okay, which trade do you have trade? त्यसको चाहिँ हामी पोस्ट चाहिँ म ल्याउनेवाला छु। So thank you everyone, hope you have learned something from me, and okay.